जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुनमा तय गरिएको चुनावको तयारीका लागि दलहरू सहितको सहमतिमा घनीभूत काम गरिरहेको अवस्थामा सुरक्षाका कारण चुनाव नै हुन नसक्ने भन्दै संसद पुनर्स्थापनाको अडानमा रहेका नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी सरकार बहिर्गमन सहितको नयाँ रोडम्याप सार्वजनिक गरेका छन्। उनले आफ्नो प्रस्तावलाई संविधान र लोकतान्त्रिक प्रक्रियालाई पुनर्स्थापित गर्ने साझा प्रयासका रूपमा व्याख्या गरेका छन्। ओलीले हालको गतिरोधबाट मुलुकलाई निकास दिन संविधानको मूल मर्म अनुसार निष्पक्ष र व्यवहारिक कदम चाल्न आवश्यक रहेको उल्लेख गर्दै कुल 6 बुँदे योजना अघि सारेको एमाले नेता विष्णु रिजालले सार्वजनिक गरेका छन्। पहिलो चरणमा उनले असंवैधानिक रूपमा भएको प्रतिनिधि सभा विघटनलाई उल्ट्याई पुनर्स्थापित गर्नुपर्ने माग राखेका छन्। संविधानले कार्यकारी सहितका सबै शक्ति संसद र जनताबाट प्राप्त हुने व्यवस्था राखेको भन्दै संसद विघटनले संविधानको आत्मामा चोट पुगेको उनको तर्क छ। संसद पुनर्स्थापना बिना मुलुक प्रणालीगत बाटोमा नफर्कने उनको विश्वास छ। दोस्रो बुँदामा ओलीले संविधान संशोधन गर्दै संसद सदस्य नभएको व्यक्तिलाई पनि राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्न सकिने प्रावधान राख्न सुझाव दिएका छन्। उनका अनुसार चुनावी सरकार गठनको अवसरमा दलहरूबीच सहमति भएमा गैर सांसद व्यक्ति पनि कार्यकारी नेतृत्व लिन सक्ने व्यवस्था आजको परिस्थितिमा आवश्यक देखिएको छ। जेनजी आन्दोलनमा दमन गरेको भन्दै कारवाहीको माग गरिएका ओलीले तेस्रो प्रस्तावमा आफूलाई प्रधानमन्त्रीबाट हटाइएको जेनजी आन्दोलनप्रति सम्मान जनाउँदै वर्तमान तनावलाई थप नफैलिने गरी आफू पुनः प्रधानमन्त्री बन्ने दावी नगर्ने घोषणा गरेका छन्। उनले देशको स्थायित्व र सहमतिकै आधारमा आफू पछि हट्न तयार रहेको सन्देश दिएका छन्। यस्तै चौथो चरणमा जेनजी समेतको सहभागितामा सर्वदलीय वा सर्वपक्षीय सरकार गठनको परिकल्पना उनको मार्गचित्रमा रहेको छ। राजनैतिक उद्योग भन्दा अविश्वास र पद प्रतिस्पर्धाको माहौल बीच साझा सरकार नै निकास हुने निष्कर्ष उनको छ। पाँचौं बुँदामा ओलीले यस्तो सहमतिबाट गठन हुने सरकारलाई केवल निर्वाचनमै केन्द्रित गरिने स्पष्ट गरेका छन्। 3 महिनाभित्र नयाँ चुनाव गराई फागुन 21 गते नै नयाँ प्रतिनिधि सभा निर्वाचन सम्भव रहेको उनीहरूले बताएका छन्। निर्वाचन नै जनआवाजको प्रत्यक्ष निर्णय भएकाले यथाशीघ्र नवादेश लिनुपर्ने धारणा ओलीको छ। अन्तिम बुँदामा उनले यी सबै प्रक्रियालाई सुनिश्चित बनाउन प्रमुख राजनैतिक दलहरूबीच अग्रिम सहमति आवश्यक रहेको उल्लेख गरेका छन्। संविधान र लोकतन्त्रलाई पुनः स्वाभाविक मार्गमा फर्काउन सहमतिको ढोका खुला राख्न उनले सबै दललाई आग्रह गरेका छन्। ओलीले आफ्ना प्रस्ताव कुनै दल विशेषको जीत हार वा सत्ता समीकरणको लागि नभई स्थिरता, जनविश्वास र संवैधानिक शासन पुनर्स्थापनाका लागि प्रस्तुत गरिएको दावी पनि गरेका छन्। राजनैतिक संवाद, सहमति र चुनाव मार्फत मात्रै वर्तमान जटिलतालाई निकास दिन सकिने उनको निष्कर्ष छ। उनले अर्को सर्वदलीय चुनावी सरकार गठनको एजेन्डा सार्वजनिक गरे तापनि अहिलेको सरकार बारेमा भने केही उल्लेख गरेका छैनन्। एमाले अध्यक्षको यो मार्गचित्रलाई मुलुकले कस्तो रूपमा ग्रहण गर्छ, अन्य दलहरूको प्रतिक्रिया कस्तो आउँछ र व्यवहारमा लागू हुने सम्भावना कति देखिन्छ भन्ने पक्षमा अब राष्ट्रिय राजनीति केन्द्रित हुने देखिएको छ। तर जेनजी आन्दोलनमा भएको दमनलाई विषयान्तर गर्नका लागि सहमतिका नाममा नयाँ राजनीतिक एजेन्डा सार्वजनिक गरिएको भन्दै आलोचना पनि सुरु भएको छ। एमालेका केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार उनी सहित एमाले कार्यकर्ताहरूको एक टोलीसँग ओलीले मंगलबार आफ्नो रोडम्याप यसरी खुलाएका हुन्। यता एमाले मुख्य जोड दिएको जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन र सरकार गठनसँग जोडिएका रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि प्रारम्भिक सुनवाई हुने भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेको सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएको छ। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री बनेर सरकारमा सहभागी बन्नु गलत भएको दावी सहित सर्वोच्च अदालतको संवैधानिक फाँटमा दर्ता भएका रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ। संवैधानिक इजलासमा नै पेश हुने केही रिट निवेदनमा जेनजी आन्दोलनमा दमनको भूमिका खेलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारवाहीको लागि पनि आदेश माग गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले बुधबार संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई गर्ने योजना रहेको जानकारी दिएका छन्। उनका अनुसार सर्वोच्च अदालतको मूल भवन छेउमा रहेको र आगजनीले कम क्षति भएको।
एनेक्स भवनको माथिल्लो तल्लामा रहेको पुरानो कोठामा संवैधानिक इजलास सञ्चालन हुनेछ। सामान्यतया सर्वोच्च अदालतमा पेश भएका रिट निवेदनहरूमाथि प्रारम्भिक सुनवाई वा द्विपक्षीय सुनवाईपछि गम्भीर संवैधानिक प्रश्नको सवाल देखिएमा त्यस्ता निवेदनहरूलाई संवैधानिक इजलासमा रिफर गरिदिने र त्यसका आधारमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउने अभ्यास छ। तर यसपटक भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रशासनिक स्तरको टिप्पणीबाटै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाएका थिए। केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा भएको प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईका लागि संवैधानिक इजलास गठन गर्दा विवाद निम्तिएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले रोस्टरमा रहेकाहरूमध्ये आफू अनुकूलका न्यायाधीश संवैधानिक इजलासमा चयन गरेको भनेर कानून व्यवसायीहरूले विरोध गरेका थिए। यो पेशीका लागि संवैधानिक इजलासमा न्यायाधीशहरू तोकिसकेका छैनन्। अहिले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज शर्मा, डाक्टर कुमार चुडाल, डाक्टर नहकुल सुवेदी, तिलप्रसाद श्रेष्ठ, विनोद शर्मा र सारङ्गा सुवेदी मात्रै संवैधानिक इजलासको रोस्टरमा छन्। संवैधानिक इजलासमा पेश हुने कैयौं रिट निवेदनमा सरकार विरुद्ध अन्तरिम आदेशको माग गरिएको छ। राष्ट्रपतिले नियुक्त गरेका प्रधानमन्त्रीले गठन गरेको सरकारले निर्वाचनका लागि काम थालेको करिब 1.5 महिना बितिसकेको छ भने अबको 4.5 महिनाभित्रमा निर्वाचनको मिति तोकिएको छ। संवैधानिक इजलासलाई अन्तरिम आदेश जारी गर्ने, अन्तरिम आदेश जारी नगरी कारण देखाउ आदेश मात्रै जारी गर्ने वा छलफलका लागि दुवै पक्षलाई बोलाउने जस्ता विकल्पहरू छन्। 5 सदस्य इजलासले यी विभिन्न मध्ये एउटा विकल्प सहितको आदेश जारी गर्नेछ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले आज जेएनजी राजनैतिक दल र सरकारबीच त्रिपक्षीय छलफलको आह्वान गरेकी छिन्। अपराह्न 4 बजे जेएनजीका माग र चुनावमै केन्द्रित भएर छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकार, राजनैतिक दल र जेएनजी प्रतिनिधिबीच वार्ता हुन लागेको यो पहिलो पल्ट हो। राजनैतिक दल र जेएनजी प्रतिनिधिहरू पहिलो पटक आम्ने सामने हुन लागेका हुन्। प्रधानमन्त्री कार्कीले भने राजनैतिक दल र जेएनजी प्रतिनिधिहरूसँग छुट्टा छुट्टै छलफल गरिसकेकी छिन्। फागुन 21 गतेको निर्वाचनका लागि सरकारले छलफललाई तीव्र पार्ने प्रयास गरिरहेको छ।